जारी रहन्छ। आफ्नो निष्कर्षमा नपुगेसम्म, आफ्नो उद्देश्य कायम नगरेसम्म सरकारले जे गरे पनि हाम्रो आन्दोलन कायम भएर अगाडि बढ्छ।
संयम छ। रक्तपातले चाहिँ मान्छे मारेर चाहिँ यो तहस नहस गरेर परिवर्तन गर्न कोसिस भएन।
स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू,
शान्तिपूर्वक होस् भन्ने चाहना प्रत्येक नेपालीको छ।
स्वयंसेवक साथीहरू, अहिले जनता स्वस्फूर्त रूपमा सडकमा आएका छन्, त्यो मैले देखिराखेको छु।
यस्तो तरिकाले जनताले यो सरकारलाई वार्निङ दिइराखेको छ। मलाई विश्वास छ यसरी जनता उर्लिएपछि चाँडो से चाँडो शान्तिपूर्वक परिवर्तन आउँछ।
निषेधित क्षेत्र भन्ने नेपाली जनताको लागि यो नेपाल भन्ने देशमा काहीँ पनि हुँदैन र यो निषेधित क्षेत्र बनाउने तस्करहरूले प्रयास गर्यो भने यो चाहिँ उहाँहरू बढारिएर जानुहुन्छ।
राज्य डरायो, हामीसँग डर भइराखेको छ। अब प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने। साथीहरू, हामीले नारायणहिटीमा कार्यक्रम गर्छु भन्दा नारायणहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नारायणहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार गर्ने निर्णय गर्यौँ। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। लस जय राष्ट्रवाद।
आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्। कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी व्यापारी र मजदुरहरू एक ढिक्क हो, राष्ट्र बचाऊ।
पूर्ण व्यवस्थापन गर्नुभएको छ। नपुग्दाहरू थप दिने, अरू 200 बाक्सा पानी पनि उहाँले राख्नु भएको छ। कति आउनु भएको छ, ठाउँ खाली गरिदिनुहोस्।
सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर।
मिरा राणा लगायत सबैजना छौँ, सम्पूर्ण हामी पदाधिकारीहरू छौँ र यसै परिप्रेक्ष्यमा
दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैलाई आजको आन्दोलनको कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। हामी तोडफोड कतै केही गर्दैनौँ। हामी।
जान्छौँ। सुरक्षाकर्मीहरू ढुक्क भए हुन्छ। यहाँहरूले हामीलाई हाम्रो बाटोमा जान दिनुहोस्। हामी आनन्द आफ्नो नारा लाउँदै हामी हिँड्छौँ। त्यसकारणले यो शान्तिपूर्ण आन्दोलनको निम्ति म सम्पूर्ण स्वयंसेवकहरूलाई संयमित हुन, राम्रोसँग जनतालाई साथीभाइलाई लिएर हिँड्न पनि अनुरोध गर्दछु। धन्यवाद।
कमल पोखरी, नक्साल भगवती, धन गणेश मन्दिर, गैरीधारा हुँदै हामी बालुवाटार गएर ब्रेक सभामा हामी परिणत गर्नेछौँ। म स्वयंसेवक साथीहरूलाई टोपी लगाएर स्वयंसेवक आउनुभएका साथीहरूलाई अगाडि रोमा बसिनको लागि आग्रह गर्न चाहन्छु र हामी आन्दोलन आज व्यवस्थित रूपमा जुलुससहित हामी बालुवाटार जानेछौँ। हिन्दू राष्ट्र कायम गर। र सुरुमा माइकको गाडी रहनेछ, माइकको गाडीलाई कसैले पनि डिस्टर्ब नगरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
सरकारले दरबार मार्गमा निषेध गरेपछि हामी प्रधानमन्त्री निवास बालुवाटारमा विरोध प्रदर्शन गर्दैछौँ।
भोलिको दिनमा तपाईँलाई उपत्यका बाहिर जाऊ भन्यो भने उपत्यका बाहिर जाने त्यसो भए अब
जाँदैन, जाँदैन, त्यो यहीँ बसेर गर्छौँ, यहीँ बसेर गर्छौँ।
रिङ रोड बाहिर बस्छ भन्यो भने रिङ रोड बाहिर जाने हो।
जाँदैन, जाँदैन, जाँदैन। हामी अब हेर्दैछौँ, हेरौँ न।
यत्रो समर्थकहरू तपाईँहरूलाई आशा गरेर आउनु भएको छ, तपाईँहरू नै नेतृत्व नै अहिले स्ट्यान्ड लिएको अवस्थामा छ कि जस्तो देखियो।
होइन, उपयुक्त
हिन्दू राष्ट्र कायम गर,
कस्तो हुन्छ?
समय आउन दिनुहोस् न।
हिन्दू राष्ट्र कायम गर,
लड्नु पऱ्यो भने लड्नुहुन्छ।
अहिले हाम्रो लड्ने उद्देश्य छैन,
राज संस्था जिन्दाबाद।
हाम्रो बाटो हो। अब सरकारको कस्तो किसिमको रवैया हुन्छ हेर्दै जाउँ न।
62 63 जस्तो आउने त्यसो भए सडकमा अब विद्रोह गर्ने गरी
ल अब सक्यो जाने पछि गरौँला।
म अरू ओरिदिनुहोस्, मिरा राणा बाहेक
त्यो पनि आन्दोलन हो।
के भन्नुहुन्छ? तपाईँ त निकै पाको माननीय नेता, सँगसँगै थुप्रै यो राजनीति अवस्थालाई बुझिसक्नु भएको प्रश्न पनि, किन चाहिँ सरकारले तपाईँहरूलाई एकपछि अर्को निषेधाज्ञा लगाइरहेको छ, तपाईँहरूले सहजै त्यसलाई चाहिँ स्वीकार गर्दै अगाडि बढिराख्नु भएको छ भन्नुहोस् त?
सानो छ प्लिज। म
तपाईँको आन्दोलनको प्रोटोकलमै बसेर गर्ने हो कि के हो?
सम्पूर्ण साथीहरू, आजको यो कार्यक्रमलाई हौसला दिनको लागि हामीसँग राष्ट्रिय रक्षार्थ एकता अभियानका अध्यक्ष मीरा राणा लगायत जी पार्टी जसले यो देशका काट्टो खानेहरूले भन्ने गीत गाउनु भएको छ, उहाँ लगायत अरू सम्पूर्ण धेरै कलाकार साथीहरू आउनुभएको छ र उहाँहरूले राष्ट्रिय गीत गाएर तपाईँहरूको हौसला बढाउनुहुनेछ।
तपाईँले बडो रहस्यमय कुरा सोध्नु। सरकारले यो शान्तिपूर्ण प्रदर्शनी आन्दोलनलाई किन अस्थिरो पारिरहेको छ, किन रोकटोक गरिरहेको छ, मैले पनि बुझेको छैन। यो नैसर्गिक अधिकार हो प्रजातन्त्रको। प्रजातन्त्रमा मान्छेले आफ्नो फरक मत जाहेर गर्न पाउँछ, त्यो फरक मतको लागि आन्दोलन गर्न सक्छ, आफ्नो स्वर त्यो सौन्दर्य नै प्रजातन्त्रको त्यही हो।
र यो अभियानका कोषाध्यक्ष अञ्जना शाह रावलजीलाई पनि यही नजिक मञ्चमा आइदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
त्यो सौन्दर्यतालाई निषेधित गर्न चलेको सरकारको गतिविधि अप्रजातान्त्रिक।
अब सुरु हुन्छ मीरा राणाज्यूबाट।
त मान्यज्यू, अब त सरकारको नीति नै तपाईँहरूलाई काठमाडौँ बाहिर पठाउने जस्तो देखियो त।
कसले हामीलाई काठमाडौँ बाहिर पठाउने? हाम्रो हक हो। म यहीँ जन्मेको मान्छे हुँ, म यहीँ बसेर आन्दोलन गर्छु। सम्पूर्ण यहाँ चाहिँ हाम्रा अरू पार्टीका मानिसहरू छन्, हाम्रो पार्टीको अध्यक्ष छन्, मिश्र छन्, सम्पूर्ण हामी सबैको नैसर्गिक अधिकार हो।
हेलो हेलो, सम्पूर्ण महानुभावहरूलाई म गायिका मीरा राणाको तर्फबाट अभिवादन गर्न चाहन्छु।
त्यो नैसर्गिक अधिकार हामी कायम गर्छौँ।
नमस्कार सबै हाम्रा भाइ बहिनीहरूलाई सबैलाई नमस्कार, सबैलाई नमस्कार।
कहिलेसम्म यत्तिकै सहेर बस्ने हो कि अब होइन सरकारले जे जे भन्यो आन्दोलनको घोषणा चाहिँ गर्ने, सरकारकै कुरा चाहिँ मानेर बस्ने हो भने आन्दोलनको के अर्थ रह्यो?
म यहाँहरूलाई एउटा राष्ट्रिय गीत सुनाउँछु।
सुन्नुहोस्, आन्दोलन जारी रहन्छ। आफ्नो निष्कर्षमा नपुगेसम्म, आफ्नो उद्देश्य कायम नगरेसम्म सरकारले जे गरे पनि हाम्रो आन्दोलन कायम भएर अगाडि बढ्छ।
हस्, धन्यवाद।
यो देशमा अवस्था र व्यवस्था परिवर्तन होस् भन्ने चाहन्छ।
स्वयंसेवक साथीहरूले यो अगाडिको ठाउँ खाली गरिदिएर केन्द्रीय नेतृत्व तहका नेताजीहरूलाई यहाँ अगाडि ल्याइदिनुहोस् त।
यो अति गरेपछि त्यसको जवाब दिनलाई लाखौँ जनता सडकमा आउँदैछ।
सबैजना धेरै भयो यहाँ।
हामीले उहाँको आदेश मानेको संयम छ। रक्तपातले चाहिँ मान्छे मारेर चाहिँ यो तहस नहस गरेर परिवर्तन गर्न खोजेको होइन, शान्तिपूर्वक होस् भन्ने चाहना प्रत्येक नेपालीको छ, त्यो पालन गरिरहेको।
स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरू, स्वयंसेवक साथीहरूले केन्द्रीय नेतृत्वलाई अगाडि ल्याइदिनुहोस् त।
यदि अहिलेको यसमा शक्ति प्रदर्शन गर्छ भनेदेखि कहीँ जमेको छैन राष्ट्रवादीहरूको हातमा, हतियार उठाउन हामी सक्छौँ।
केन्द्रीय नेतृत्वलाई अगाडि ल्याइदिनुहोस् त। ए भाइ,
तर अब यसरी नै सधैँ आज्ञा मान्दै जाने हो भने त आन्दोलनको अर्थ रहला र भने।
भर्खर त तेस्रो दिन हुँदैछ।
उताबाट गाडी रोकिसकेको छ, फसेका गाडीहरू क्लियर गर्नु पर्यो।
जबसम्म सरकार सम्झौतामा वा वार्तामा आउँदैन तबसम्म यो जारी रहन्छ।
दरबार मार्गमा थियो नि तपाईँहरूले
हजुर,
दरबार मार्गमा गर्न सक्नु भएन कार्यक्रम।
दरबार मार्गमा सरकारले निषेधाज्ञा जारी गरेको हुँदा आजलाई हामीले निषेधाज्ञा नतोड्ने, बरु त्यसको सट्टा बालुवाटार प्रधानमन्त्रीको निवास घेराउ गर्न जाने हामीहरूको रणनीति।
पूर्वतर्फको बाटो साथीहरूलाई अलिकति एकैछिन छोडिदिनुको लागि म आग्रह गर्दछु।
भनेको तपाईँहरूको हरेक दिन लोकेसन परिवर्तन हुँदैछ आन्दोलनको।
यो गाडीहरू पास गर्नु परिरहेछ।
कस्तो लागिरहेको छ 62-63को आन्दोलनमा तपाईँ गृहमन्त्री हुनुहुन्थ्यो, जति बेला तपाईँ रक्षात्मक हुनुहुन्थ्यो सरकारको तर्फबाट, अहिले तपाईँ सडकमा हुनुहुन्छ, कस्तो महसुस हुन्छ?
यहाँ करिब 15वटा जति गाडी रोकिएको छ साथीहरू, एकैछिन धैर्य गरौँ, पूर्वतर्फको बाटो क्लियर गरौँ।
अहिले जनता स्वस्फूर्त रूपमा सडकमा आएका छन्, त्यो मैले देखिराखेको छु।
हजुर, त्यो त 62-63मा पनि थिए।
62-63को आन्दोलनको आफ्नै महत्त्व छ, त्यसबारे म अहिले केही टीका टिप्पणी गर्न चाहन्न। तर अहिले यो 18 वर्षको राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै जनताले अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्, त्यसको लागि हामी प्रयास गर्छौँ।
अहिलेको आन्दोलनमा आउने आन्दोलनकारीको लागि सरकार कतिको संयमित छ?
संयमित छ हाम्रो आन्दोलन, संयमित र शान्तिपूर्ण हुन्छ।
सुरक्षाकर्मीबाट कतिको सहयोग छ तपाईँहरूलाई? सुरक्षाकर्मीबाट कतिको सहयोग छ? दर्शक
तरिकाले जनताले यो सरकारलाई वार्निङ दिइराखेको छ। मलाई विश्वास छ यसरी जनता उर्लिएपछि चाँडो से चाँडो शान्ति परिवर्तन आउँछ।
अब यो कता हो तपाईँहरूको आन्दोलन, तपाईँहरूको खबरदारी कता बालुवाटारतिर लड्केको हो?
बिस्तारै बिस्तारै भोलि क्याप्चर गर्ने ठाउँ हेर्न जनताले लिएर जाँदैछु।
आज कहाँसम्म पुग्नुहुन्छ?
बालुवाटारसम्म।
बालुवाटारै पुग्ने आज?
एकदम।
किन बालुवाटारको यात्रा तय भयो? अन्तै थियो तपाईँहरूको त।
जनतालाई पनि यी फटाहरू बसेको ठाउँ देखाउँदै लिएर जाने। भोलि चाहिँ साँच्चीकै आन्दोलन गरेको खण्डमा जनताले खोज्न नपरोस्, झ्याप झ्याप्ती समात्नलाई त्यो ठाउँ पत्ता लगाउन जाँदैछ।
तपाईँहरूले घोषणा गरेको ठाउँ त निषेधित क्षेत्र तोकियो त।
होइन होइन।
साथीहरू, शान्तिपूर्वक, आदरणीय साथीहरू, शान्तिपूर्वक।
बालुवाटार जनताले बनाएको केपी चोर हो, केपी चोर हो, चिन्दैन हामी।
चिन्दैन? के भनेर चिन्नुहुन्छ त?
के भनेर दलाली लुटेरा भनेर चिनिन्छ।
ओहो, देशको सम्माननीय प्रधानमन्त्री।
राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, दलाल सरकार मुर्दाबाद।
छिटो छिटो
हामी गणेश मन्दिर आयौँ र यहाँदेखि अगाडि भाटभटेनीतिर जान नपाउने हुँदा यता ड्राइभर गर्दैछ, प्रहरीले अगाडि जान दिएको छैन। यतिखेर यहाँ गणेश मन्दिरमा यसरी घन्टीहरू बजिरहेका छन्। राज संस्था जिन्दाबाद भन्दै यसरी घन्टी बजेको घन्टीको आवाज। र अगाडि यो आन्दोलन साथीहरू अगाडि बढिरहेका छन्।
रोकिएको छ, चोकमा रोकिएको छ। यो हेडक्वार्टरको
यो चोकबाट के हुन्छ थाहा छैन। यो निषेधित क्षेत्र हो।
पापको घडा दिन पर दिन जनताको बढ्दैछ, घडा फुट्छ पापको।
नेतृत्वकर्ता अगाडि लाइनमा यता बालुवाटारतर्फ गइरहेका छौँ। यता गौरधारामा आइपुगेको छ।
हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। म अगाडि जानुभएका पार्टीका नेताज्यूहरू, अभियन्ता साथीहरू र आन्दोलनमा यो राष्ट्रवादी आन्दोलनमा आउनुभएका राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीलाई पुलिसले जहाँ रोक्छ त्यहीँ पलाटी कसेर बसिदिनुको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको म जानकारी गराउन चाहन्छु। म पानीको बोतलहरू अगाडि पानीको बोतलहरू नहाल्नको लागि म आग्रह गर्न चाहन्छु।
कार्यक्रम यही नै हो, यहीँ बस्नु होला तपाईँहरू, यहीँ बस्नु होला। सरहरू म्यामहरूको कार्यक्रम यही नै हो, यहीँ बस्नु होला हजुर, यहीँ बस्नु होला, यहीँ बस्नु होला सरहरू। सरहरूको कार्यक्रम बस्नु बस्नु हजुर बस्नु। सरहरूको कार्यक्रम यही नै हो, तपाईँहरूको कार्यक्रम यही नै हुन्छ प्लिज, तपाईँहरूको कार्यक्रम यही नै हो। स्वयंसेवक सरहरूले त्यहाँ सहयोग गरिदिनु होला। स्वयंसेवकमा खटिएको सरहरूले सहयोग गरिदिनु होला। हजुरको कार्यक्रम यही नै हुनेछ। तपाईँहरू अगाडि नबढिदिनु होला प्लिज, तपाईँहरू अगाडि नबढिदिनु होला। स्वयंसेवक सरहरूले सहयोग गरिदिनु होला। हजुरको कार्यक्रम यही नै हो। सरहरूको कार्यक्रम यही नै हो। सरहरूको कार्यक्रम यही नै हो प्लिज। शान्तपूर्वक बस्नुहोस् है। सरहरू शान्तपूर्वक बस्नु होला। तपाईँहरूको कार्यक्रम यही नै हो। तपाईँहरूको कार्यक्रम यही नै भावनाले योभन्दा अगाडि नबढिदिनु हुन अनुरोध गर्दछु। सरहरू यही नै बस्नु होला। सरहरूको कार्यक्रम यही नै हो। त्यहाँ स्वयंसेवक सरहरूले सहयोग गरिदिउँ है, त्यहाँ स्वयंसेवक सरहरूले सहयोग गरिदिउँ। तपाईँहरूको कार्यक्रम यही नै हुने भावनाले प्लिज यहीँ बस्नु होला प्लिज। यो स्वयंसेवक सरहरूले त्यहाँ सहयोग गरिदिनुहोस् है, तपाईँहरूले सहयोग गरिदिनुहोस्। कार्यक्रम यही नै हो। तपाईँहरूको आयोजक सरहरूसँग कुरा गर्दाखेरि कार्यक्रम यहीँ भन्नुभएको छ, यहीँ नै बस्नु, तपाईँहरू यहीँ बस्नु होला। तपाईँहरूको कार्यक्रम यहीँ नै हुने भावनाले यहीँ बस्नु होला।
कुनै पनि ठाउँ निषेध हुन सक्दैन, यो कुरा चाहिँ सबै
अब तपाईँहरू निषेधित आज्ञा तोडेर अघि बढ्ने कि के गर्ने?
निषेधित क्षेत्र भन्ने नेपाली जनताको लागि यो नेपाल भन्ने देशमा काहीँ पनि हुँदैन र यो निषेधित क्षेत्र बनाउने तस्करहरूले प्रयास गर्यो भने यो चाहिँ उहाँहरू बढारिएर जानुहुन्छ।
महामन्त्री कार्यालय हेर्ने भन्ने कुरा हो। हामी अहिले प्रधानमन्त्री कार्यालयको अगाडिको निषेधित क्षेत्रमा हामी गएका छौँ र यसलाई अझ हामीले सशक्त रूपमा लिएर हामी सक्यो भने चारैतर्फ हेर्ने र प्रधानमन्त्री र महामन्त्री कार्यालय छिर्न नदिने।
शान्तिपूर्ण आन्दोलन भन्दा भन्दा राज्यले निषेधाज्ञा जारी गर्यो होइन, के रहेछ खास यसको कारण?
राज्य डरायो, हामीसँग डर भइराखेको छ। अब प्रधानमन्त्रीले नवीन सम्झौता गर्ने होइन भने हेलिकप्टर खोजेर भाग्ने।
अब आन्दोलन कहिलेसम्म हुन्छ?
मात्र होइन, हजारौँको सङ्ख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरी बल खटाइएको छ र यहाँ नभए पनि दुई दर्जन प्रहरीका लेयरहरू छन्। एक दर्जन नेपाल प्रहरी र एक दर्जन सशस्त्र प्रहरी बलको लेयर त्यो खालको तपाईँलाई दृश्य देखाइरहेका छौँ।
एक कदम मात्रै पछाडि गराइदिउ न है, एक कदम।
यहाँ अध्यक्ष लिङ्गदेन हुनुहुन्छ, उहाँसँग पनि हामी सोध्ने प्रयास गर्छौँ के भइरहेको छ। जसरी तपाईँहरूले आन्दोलनको घोषणा गर्नुहुन्छ, सरकारले निषेधित क्षेत्र घोषणा गरिदिन्छ। यहाँ देखिरहेका छौँ हजारौँको सङ्ख्यामा प्रहरी प्रशासनले तपाईँले घेरेर राखिरहेको छ। के भन्न चाहनुहुन्छ भन्नुहोस् त सरकार?
तपाईँले नै भनिहाल्नु, तपाईँले नै भनिहाल्नु भने सबै गणतन्त्र डराइसक्यो, गणतन्त्र थरथराइसक्यो। त्यो कुरा एकपछि अर्को सरकारको निर्णयले प्रमाणित गरेको छ र बढ्दै गएको जनसहभागिताले पनि देखाएको छ। अब निरन्तर रूपमा हामी आफ्नो कार्यक्रममा लागिरहेको छौँ।
तर अध्यक्षज्यू, जता गयो त्यतै प्रहरी छ, जता गयो त्यतै सशस्त्र प्रहरी बल छ, जता गयो त्यतै वाटर क्यानन राखिएको छ, ब्यारिकेड्स राखिएको छ। यसरी त तपाईँहरूले कति दिन थेक्नु होला भन्नुहोस् त?
हामीले कति दिन थेकौँला होइन, यिनीहरूले कसरी यसरी थेक्छन्, यसरी कसरी थेक्छन् भने जनतालाई हामी त कसरी थेकौँला भन्ने होइन, यिनीहरूले कसरी थेक्छन् विचार गर्नुहोस् त।
भनेको डराइसके।
विचार यसरी जनतालाई थेकेर कसरी बारभित्र बसेर कति दिन थेक्छ ल भन्नुहोस् त।
तपाईँहरूले कुनै उग्र देखाउन आउनु भएको थियो र केही त्यस्तो खालको आन्दोलन गर्न आउनु भएको थियो र?
त्यो त बाँकी, त्यही त भनेको हो, त्यही त भनेको हो।
थिएन नि, शान्तिपूर्ण नै थियो होइन?
त्यो त हामी कहाँ, हामी त पूर्ण रूपले शान्तिपूर्ण गर्छौँ।
र दरबार मार्गबाट तपाईँहरूलाई सिफ्ट गरियो, फेरि अहिले आएर यो बाटोमा पनि हिँड्न रोक लगायो होइन त? तपाईँहरूको मोडालिटी केही चुहिएर सरकारले केही अलिकति क्लुहरू पाएर होइन यिनीहरू फेरि चाहिँ नि केही गर्नै खोजेको हुन् कि भनेर डराएर त्यस्तो खालको अवस्था भएको हो कि के हो?
हामी त यो जुलुस नै प्रधानमन्त्रीसँग भेटघाट गरौँ भनेर जान लागेको हो,
ए भद्र भेटघाट, भद्र भेटघाट, प्रधानमन्त्रीजीसँग भेटघाट।
भद्र भेटघाट गरौँ भने हो।
उहाँले के सन्देश पठाउनु भएको छ?
पाउनु
के भेटघाटको सन्देश केही दिनुभयो?
अब यहाँ जानै नदिएपछि कसरी हुन्छ त सम्भव? हामी चाहिँ
अलिकति बाटो छोडिदिउँ न अध्यक्षज्यूलाई चाहिँ, अलिकति।
बालुवाटार निवास त हामीले पठाएको जनप्रतिनिधिको एउटा थलो हो नि होइन?
हो, त्यही त सजिलो
तपाईँ एउटा जनप्रतिनिधि अध्यक्ष पार्टीको होइन, तपाईँ जतिको मान्छेलाई पनि निषेध गरियो आजको दिनमा।
आम जनतालाई आम जनतालाई
14 सिट भएको राप्रपालाई यसरी निषेध गरिरहेका छन् भने आम नागरिकसँग कसरी भेट्छन् भन्नुहोस् त?
अब को को आउने हो, अब प्रतिनिधि आउनुहोस् भन्दा पनि हुन्थ्यो होइन, जुलुसैसँग भेट नगरे प्रतिनिधिसँग भेट गरे पनि हुन्थ्यो।
भनेको अध्यक्षज्यू, अब अन्तिम विकल्प भनेको लडाइँ नै हो, द्वन्द्व नै हो, त्यही हो के देख्नुहुन्छ?
उहाँले चाहिँ त्यो भन्दै हुनुहुन्छ, हामी चाहिँ भर्सक हतार नगरौँ भन्ने हो।
त्यो पर्याय भने गर्नुहुन्छ?
साथीहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीको निवास घेर्ने कार्यक्रम हो। साथीहरू, हामीले नारायणहिटीमा कार्यक्रम गर्छु भन्दा नारायणहिटीमा सरकार डराएर निषेधाज्ञा गर्यो। त्यही भएर हामीले नारायणहिटी होइन, केपी शर्मा ओली प्रधानमन्त्रीको निवास बालुवाटार घेर्ने निर्णय गर्यौँ। त्यसका साथ उपस्थित भएका छौँ। त्यही भएको हुनाले साथीहरू, जो जहाँ छौँ बसौँ। आज केपी ओली यही बाटो आउनुहुन्छ, बालुवाटार छिर्न दिने पनि होइन, भित्र भयो बाहिर आउन दिने पनि होइन। यो साथका साथ अगाडि बसौँ। कोही साथीहरू वरपर कहीँ नभागिकन एकसाथ राष्ट्रिय झन्डामा अब यो भुटानी शरणार्थी बनाएर बेच्ने मात्र होइन, यो गणतन्त्र निर्मला पन्तका लागि हो भन्थे, तर अफ्ताब आलमका लागि रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो भएर सबै साथीहरू, ल साथीहरू सबै आज प्रधानमन्त्रीको निवास जाने बाटो बन्द गर्ने तपाईँहरू तयार हो? खै यतातिरको साथीहरू अलि तयार भयो, तयार हो? ल सबै साथीहरूले जो जहाँ स्थानमा छ मजाले बस्ने, आज पलेटी कसेर बस्ने। प्रधानमन्त्री भित्र छन् भने भित्रै बस्छन्, बाहिर छन् भने बाहिरै बस्छन्, बन्द गर्ने। ल हस्, जय राष्ट्रवाद। सबै जो जहाँ छ त्यहीँबाट बसौँ, सबैजना बसौँ, गीत गाउँ, सबै गरौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल। अनि हाम्रो यहाँ साथीहरूको निर्देशनलाई मानौँ है, सबैले यहाँबाट गरेको निर्देशनलाई पालना गरौँ। साथीहरू झन्डा फरफराउनुहोस् माथि उठाएर।
साथीहरू, आज म राप्रपाको सांसद, मकवानपुरबाट मकवानपुरका जनताले जितेर मलाई पठाएको हो। तर मेरो लागि, तर मेरो पार्टीका सांसदहरूको लागि सबैभन्दा पहिला राष्ट्र हुनेछ, त्यो पछि हाम्रो लागि नेपाली जनता हुनेछ। धर्म, संस्कृति, परम्परा र रीतिरिवाज र धर्मको सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्ने हाम्रो यी तीनटा पहिलो मुद्दा हुनेछ साथीहरू। त्यसकारण हामी सभासदहरूले आफ्नो निधारमा कात्रो बाँधेर आएका छौँ। तपाईँहरूको अगाडि, राष्ट्रवादी जनताको अगाडि। हाम्रो लागि आज यो गणतन्त्रमा यता हेर्नुहोस्, जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्, कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। त्यसकारण अवस्था र व्यवस्था पल्टाउनको लागि सम्पूर्ण काङ्ग्रेसका, एमालेका, माओवादीका सम्पूर्ण उद्योगी, व्यापारी र मजदुरहरू एक ढिक्क हो। राष्ट्र बचाऊ, जनता बचाऊ। आज हेर्नुहोस्, योभन्दा पहिला गणतन्त्र दिवस मनाउँदाखेरि नेपालगञ्जको चौरामा खुलेआम खुँडाले हानेर मान्छे मार्नेलाई आम माफी दियो। आज गणतन्त्रको बेलामा, त्यो बेलामा हाम्रा प्रधानमन्त्री केपी ओलीले भन्थे, जिउँदै मान्छे पोल्ने अफ्ताबलाई मैले जेलमा पुगाएको हो भनिकन उद्घोष गर्थे आम सभामा। आज यही प्रधानमन्त्री हुँदा हुँदै टेलिफोनबाट सफाई पायो। आज हेर्नुहोस्, 27 जनालाई जिल्ला अदालतले दोषी 14 वर्ष जेल तोक्दाखेरि आज चाहिँ उच्चबाट माफी पायो। उहाँ निर्दोष छ भन्यो। म ओलीजीलाई भन्छु, रमेश लेखक त मान्छे तस्करमा फसिसक्यो, अब चोखो मान्छे छ, अफ्ताबलाई गृहमन्त्री बनाइदिनुहोस्। आज यता हेर्नुहोस्, सीमा नागिसकेको छ। देशमा भर्न लोटको अखाडा मचाइराखेका छन्, अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूलाई खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। देशका राजाको टाइममा बनेका उद्योग कल कारखाना 137वटा बेचेर खाइसके। त्यसकारण अवस्था र व्यवस्था बदल्नको लागि यो जनआन्दोलन राष्ट्रवादी आन्दोलनको रूपमा आज जनताले साथ दिएको छ। म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, भ्रष्टाचारीलाई समाप्त गर्नको लागि यो जनआन्दोलन हो। देशमा सुशासन कायम गर्नको लागि यो जनआन्दोलन हो। म मेरो पछाडि प्रहरी मित्रहरूलाई, जनपद प्रहरी, सशस्त्र प्रहरी साथीहरूलाई पनि भन्छु, तपाईँहरू कसको सुरक्षामा छ? देशद्रोही भ्रष्टाचारीलाई
बचाउन नलाग्नु। यता हेर्नुहोस्, आज माओवादी द्वन्द्वमा तपाईहरुकै साथीहरू 1700 मारिए, झन्डा झन्डै 2800 भन्दा धेरै अपाङ्ग भए। के पाए? तपाईहरु त झन्झन अपाङ्ग भयो, जे पायो यो गणतन्त्रले बर्बलुट गर्न पायो। त्यसकारण आज नेपाल पूर्व पश्चिममा पालाले घोपी घोपिकन एसपीदेखि सशस्त्र प्रहरी र जनपद प्रहरीले मार्यो। पाला घोपेर 2 वर्षको बच्चा पनि मरे। आज त्यसलाई समातेर कारवाही गर भनिकन तपाईँहरूले बुझाउनु भयो, तर गणतन्त्रको नाममा यो गणतन्त्रको सरकारले माफी दियो। यस्ता नालायक सरकारको सुरक्षा तपाईँ किन गर्नुहुन्छ? त्यही 30-40 हजारको लागि हो। त्यसकारण राष्ट्र र जनता बचाउनको लागि साथ दिनुहोस् यो जन आन्दोलनलाई। तपाईँ हाम्रो हात पाखुरा मजबुत छ, त्यो डाँडामा खोर्सेर पनि मकै रोपेर पनि पेट भर्न सकिन्छ। त्यसकारण यो देश जनता बचाउने योभन्दा पुण्य काम, योभन्दा धार्मिक काम अर्को कुनै हुँदैन। मेरा मित्रहरू, राष्ट्रवादी साथीहरूलाई यो पनि भन्न चाहन्छु, एकचोटि त मर्नु नै छ नि, जसले पनि जन्मेपछि मर्नुपर्छ। यो राष्ट्रमाताको लागि यो विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गरिकन मरे भने पुण्य कमाइन्छ। बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्रियो भनेदेखि यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानु, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त कुल नाश गरिदिन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, धैर्य सहनशीलता चाहियो। हामी हाम्रा भाइहरू प्रहरी सशस्त्रसँग झगडा गर्न आएको होइन, कदापि गर्दैनौँ। उहाँहरू पनि हाम्रै भाइ छोरा हो। आज यो गर्मीमा महिनौ महिनौ दिन भइसक्यो हेलमेट र त्यो ड्रेसमा बस्नु भएको छ, कति पीडा छ। मलाई त कुर्ता र पाइजामामा 4-5 घन्टा हिँड्दाखेरि यो दुर्दशा छ भनेदेखि उहाँहरूको पीडा के छ? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले त्यो सदनमा तपाईँहरूको आवाज मैले उठाएको थिएँ, त्यो सुविधा बढाउनु पर्यो। प्रहरी सशस्त्र सेनाको तलब बढाउनु पर्यो, 6 जनालाई खान पुग्ने पढाउन पुग्ने त्यो सुविधा दिनुपर्छ सरकारलाई भन्दाखेरि अहिले 5000 मात्र थपेको छ। यी सरकारका, यी गणतन्त्रका सरकारलाई आफूलाई खानलाई पुगेको छैन। मेरा प्रहरी भाइहरू, यदि अवस्था र व्यवस्था पल्टायो भनेदेखि तपाईँहरूको उचित कदर सम्मान र तपाईँहरूको सुविधा डबल हामी गर्नेछु। त्यसकारण तपाईँहरूले राष्ट्रवादी साथीहरूलाई साथ दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई विश्वास छ, अभिभावक बन्नको विकल्प अर्को छैन। देखिहाल्यो हाम्रा राष्ट्रपतिहरूको चालक। लामो समय लिन चाहँदैन, फेरि पनि म बोले तपाईँहरूसँग म पनि मेरो परिवार, मेरो भाइ छोराहरू लिएर।
शान्तिपूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा शान्तिपूर्ण आन्दोलन चाहन्छ, शान्तिपूर्ण विद्रोहबाट नेपाललाई।